ल 1 2 3 गो।
अब ल है, 5 वर्ष पछाडि चाहिँ भोट सन्तोष लिम्बू। त्यतिखेर त ठिक हुन्छ नि त, अहिले पो घुँडा दुखिरहेछ त। अनि यहाँ चाहिँ आज भोट मत केन्द्र यो चाहिँ लेटाङ नगरपालिका शिक्षा विकास मावि होइन, अब राष्ट्र माध्यमिक चाहिँ रहेछ, ठिक छ, मिस्टेक हुनसक्छ, मान्छेबाटै मिस्टेक हुन्छ।
माध्यमिक रहेछ मावि भन्दा नि।
अर्को छ भाले फेरि
त्यसरी नकुदाउ न, अहिले यस्तो धनी बिर्सिन्छ।
5 वर्ष पछाडि चाहिँ होइन, अब सबैले भोट दिनु होला भन्दै आजको मेरो यो भोट माग्ने 5 वर्ष पछाडिको नर्दै 5 वर्ष पछाडिको लागि अहिले नै यो मेरो होइन यो अब के गर्ने, यस्तै छ, सबै भोट हालेर आइसक्नुभयो होइन। अनि राजकुमार दाइ भान्जा नातिहरू अरू आसनहरू अब सबैजना होइन, अब हाम्रो म्यारी भाइहरू पनि
कहिलेदेखि हो अपाङ्ग भत्तामा सामेल?
अब घुँडामा स्टिल हालेछ। अनि अब के गर्नु त, 5 वर्ष पछाडि सिधै उसमा हो
यो आफैले पनि कुदाउनु मिल्छ होइन?
यताबाट चाहिँ गरौँ न।
खोइ अनि यो त यस्तो छ त नि।
ठुलो गाडीमा कुन होइन, त्यो त अनि टेकेको छैन नि त, होइन नटेकेपछि त घुम्छ त त्यो।
खोइ म कुदाउँछु छैन,
यो
त्यो पाइडल मार्न छैन तर
यहाँनिर यस्तो छ।
कसलाई
ल ए ल, अब यता आफूलाई पनि देखाउनु पऱ्यो नि 5 वर्ष पछाडि। ल
उसको त यस्तो यो त यस्तो पनि हुन्छ कि
अब मेरो नाम चाहिँ सन्तोष लिम्बू, घर करमबोटे, लेटाङ नगरपालिका वार्ड नम्बर 5।
गर्छौँ।
अनि अब टोला नम्बर 16 नम्बर अहिले नभनौँ न,
सुन्नु न, उहाँ चाहिँ होइन
सिधै अबको 5 वर्ष
सङ्कटकालको द्वन्द्वमा परेर यस्तो अशक्त हुनुभएको प्योर माओवादी।
अबको 5 वर्ष पछाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हाल्दैछु, सबैले भोट दिनु होला। तर मेरो चाहिँ अब यस्तो हुँदैन, अलि व्यवस्थित ढङ्गले जान्छ क्या।
सिम्प्याथी भोट पाउँछ क्या बुढोले,
मेरो
ओ भाले पार्टी आइसक्यो अहिले तपाईँ फेरि अहिले
पार्टीले चाहिँ केन्द्रबाट छुटेको बजेट चाहिँ एक पैसा पनि हिनामिना गर्ने छैन, सबै लगानीमा।
लगानी त भन्छालाई लगानी।
मलाई सुत्नको लागि एउटा कोटेर
खुट्टा प्यारालाइज भएको चाहिँ देखाउनु परेन थोरै। यस्तो अशक्त मात्र चाहिँ चेयरमा बस्नु सफल।
अलिकति शक्तहरूलाई दिनुपर्छ उम्मेदवारी।
होइन, अशक्तले हिन्डुल गर्दैन, खर्च गर्दैन नि त, उसलाई पैसा पनि को पनि जरुरत पर्दैन।
यहाँ वडा अध्यक्ष पनि
होइन मेरै उयो गर्दैछु, मेरै परिचय सिधेको छैन। अनि केन्द्रबाट छुटेको बजेट चाहिँ एक पैसा पनि गोजीमा हाल्ने छैन, ब्याङ्कबाट निकालेर उतै म गाउँ विकास देश विकासको लागि लगानी अफ हुँदैन, खिचिराख्छु, त्यो स्क्रिन मात्रै अफ हुने हो।
क्यामेरा अफ भइसक्यो तपाईँको।
अनि अब त्यही हो, मलाई सुत्नको लागि सानो घर छ,
पूजा मिस, तपाईँको आज घोर बेजत भयो, बस्नु हुँदा हुँदा बिचरा कुर्सी पनि भाँचेछ,
बाँसको एउटा भए पनि खाट छ, मलाई एउटा लाउने कपडा र एउटा जुत्ता एउटा चप्पल भयो भने बास, मलाई पैसाको जरुरत पर्दैन।
त्यहाँ हेर्नु त फुटिरहेछ।
केही अब दुई शब्द राख्नको लागि चाहिँ म
शब्दै छैन हेर भाइ, आज चुनावको दिन मङ्सिर 4 पऱ्यो कि
परिचय शुद्ध परिचयसहित केही दुई मन्तव्य राख्नको लागि म मिस्टर खड्क चामलिङलाई ज्यूलाई, खड्क चामलिङ ज्यूलाई अनुरोध गर्दछु।
मन्तव्य राख्नलाई शब्दै छैन भनेर अनुरोध गर्नुभयो।
ल केही तपाईँको
बिल्कुल बिल्कुल।
5 वर्ष पछाडि मेरो भविष्यमा के चन्द्रमा देख्नु भएको छ कि एकदम 5 वर्ष पछाडि?
अन्धकारै अन्धकार देख्दैछु भाइ।
चन्द्रग्रहण देखिरहेछ, चन्द्रग्रहण।
ग्रहण लाग्न सक्छ 5 वर्ष पछाडि आजको दिन।
ठिक छ त, त्यतिखेर अलिकति मान्छे धर्मरिएर पनि मेरोमा भोट आउन सक्ने चाहिँ बहुत सम्भावना।
खाली हो दाइ? सिट खाली, आधी आधी खाली छ।
अनि ल यता हाम्रो नानीहरूलाई पनि माग्नु पर्यो।
मोबाइल
ल के अहिले म चाहिँ अब अहिलेदेखि नै युवाहरूलाई नै भोट मागिरहेको छु क्या, के छ भने दुई शब्द राखिदेऊ त,
ल बहिनी आफ्नो जाओस् न त। उहाँ चाहिँ हाम्रो वरिष्ठ युट्युबर हुनुहुन्छ। ल त
के राख्दिनु?
राख त कान्छी दुई शब्द राख न,
मसँग चाहिँ शब्दै छैन।
बोल्दैन ऊ।
किन भागेको भनेको।
ऊ त लाठी अरे, हातले यस्तो हातले इसारा गरेर बोल्नुपर्छ अरे।
छ्या।
जाउँ त घरतिर जानु कहाँ जानु?
खोइ मलाई थाहा छैन अब यो नेकपा एमाले कति बजी।
ल अब के गर्नु अब दाइ, अब दाइलाई मामालाई अब अहिले नै म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्ष पछाडि अग्रिम अहिले नै म भोटको लागि चाहिँ अपिल गर्छु।
अग्रिम शुभकामना अहिले नै। हुन्छ।
मलाई अब एउटा प्यान्ट र एउटा सर्ट भयो भने बस, मलाई त्यो सरकारको पैसा चाहिएन क्या, सबै म देश विकास गाउँ विकास र म लगानी गर्नेछु होइन।
पुग्यो।
त्यो अरू जस्तो नसम्झिनु होला, फेरि यसले हर्क साम्पाङको कपी गर्यो भनेर नसोच्नु होला।
पानी मात्रै खोल्ला फेरि।
होइन, त्यो म मेरो पानीको मात्रै, त्यो मेरो एजेन्डाहरू पानीमाथि मात्रै हुँदैन, होल हेरेर हुन्छ, रोड हेरेर हुन्छ, बाटो हेरेर हुन्छ, गल्ली गल्ली हेरेर हुन्छ होइन।
हाम्रो ब्याचमेट होइन?
ल ल भाइ केही जाओस् न त।
के भन्नु र, यो चन्द्रग्रहण लागिरहेछ अहिले।
त कति सालदेखि कुन महिना? भदौ, असोज, कार्तिक, मङ्सिर, पुस।
अब यता त नजाउँ होला अब होइन, यो सरले त तानिरहेछ, अब अलि